हेलो गाइस, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइस, आज चाहिँ हामी फेरि पनि इको भिलेज जाँदैछौँ। अस्ति चाहिँ मेरो बाबुसँग गएको थियो, आज चाहिँ मेरो साथीहरूसँग जाँदैछौँ। बाटोको त म त्यति भिडियो लिन्न, किनभने स्कुटर चाहिँ मैले चलाउनु पर्छ। चाहिँ म चाहिँ वहाँ के के हुन्छ सम्पूर्ण भिडियोहरू हजुरलाई यो भिडियोमा देखाउनेछु। हस् त गाइस, बाई बाई। लड्दै पढ्दै आइपुगे गाइस।
हेलो गाइस, सबैलाई इको भिलेज।
ल, आज मान्छे धेरै रहेछ भाइ।
हजुर,
अब यो दृश्य त हजुरहरूले पहिले पनि मेरो च्यानलमा हेरिसक्नुभयो भएको छ, तर पनि हेरिदिनु होला। आज चाहिँ म साथीहरूसँग यसो घुम्न आएको गाइस, हेरिदिनु होला गाइस। आज चाहिँ अस्तिको भन्दा मान्छेको अलिक घुइँचो छ है गाइस। गाइस, अहिले चाहिँ यहाँ माछा नहालेको रहेछ, यहाँ माछा पाल्नुहुन्छ उहाँहरूले। ओ, साथीहरूको चाहिँ गफ चलिरहेछ। मेरो साथीहरूको चाहिँ एक गफ चलिरहेछ गाइस।
हामी ताजमहल जाँदाखेरि यस्तै यस्तै टाइपको ढुङ्गा थियो क्या, त्यो ताजमहलको याद गरेको क्या।
साथीहरूलाई चाहिँ भोक लागिसकेको अवस्था।
कुवा खाजा कुवा लेखेको भन्नु न भन्छ नि त कहाँ। अघि त्यहाँ गाडीबाट निस्केर हो कि साथीहरूसँग
अस्ति हामी यहाँ बसेको दिवेन्द्र म यहाँ बसेको अस्ति यहाँ बसेँ।
खाली छ अरे।
यहाँ खाली छ, यहाँ बसौँ न त। आज चाहिँ भाइहरू कता गयो? ल गाइज, हो यही हो है इको भिलेज। ल गाइज, हाम्रो चाहिँ अहिले चाहिँ फ्राई माछा आइसकेको छ, हेर्नुहोला। के ए कति छिटो फ्राई गरेर ल्याइसकेको रहेछ हौ।
हो।
के भयो?
यामा यस्तो हुनु लाग्यो अब त गयो।
ल ल जे हेरी खाम है।
ल
के हो र? के हो?
खाऊ खाऊ ल खाइदियो बेटा।
ल
भाउजू होइन
इको भिलेजको माछा है।
होइन रसाले चाहिँ के हो?
हो जस्तो हो के हो? दिदीले बनाएको ड्रेस कस्तो लाग्यो?
कहिले थियो त यो?
अस्ति खिचेको, मैले खिचिदिएको है दिदी।
होइन होइन
के कस्तो नपरेको हो
दिदी यस्तो पातलो कहाँ छ?
दिदी हो कि? अच्छा नचिनेको कस्तो होला। ल गाइस हेर्नु होला इको भिलेजको माछा। अस्ति हामीले माछा खाएन, मेरो छोराले माछा खान्थेन, त्यही भएर अर्डर गरेन।
राम्रो छ नि यो त अहिले यस्तो गरेर नयाँ छ नि।
अहिले चाहिँ हामी चाहिँ माछा खाँदैछौँ। यो यहीँ पालेको माछा हो रे गाइस।
यो सब काजीले के के बनाएर पठाउँछ, के के बनाएर पठाउँछ क्या मेरो फोटोमा उयो गरेर।
ए पहिलाको फोटोमा
ल सुमितामा
पहिला फोटो तैँले काजीले
खै रामलक्ष्मी,
हजुर।
बनाएरै पठाएको के त्यही
ल माछा खाऊ,
ल ल खाइहाल।
गर्नु पर्दो रहेछ, मिल्दो रहेछ नि त।
तातो
आमा है
पकाएर होला नि।
खायो है।
ल कस्तो लाग्छ हजुरहरूलाई माछाको टेस्ट यसो बताइदिनु होला हाम्रो यो च्यानलको
तेलमा फ्राई गऱ्यो होला नि,
टेस्टी, मिठो, टेस्टी रहेछ।
साथीहरूलाई। मिठो रहेछ, टेस्टी रहेछ र गाइस। अब म पनि चाख।
इको भिलेजको माछा आज फर्स्टचोटि खाँदैछु।
ल कस्तो लाग्यो हाम्रो रामलक्ष्मीलाई?
मिठो लाग्यो।
मिठो लाग्यो। चिनी हालेको छु। ल अब म पनि टेस्ट गर्छु है गाइस। हड्डी छ चिम्टी।
अलिअलि
My God, हड्डी भनेपछि त डर लागेर आउँछ कि फेरि।
त्यो त चाहिँदैन अब राम्रो काँडा काँडा के राख्ने हो र, काँडै निस्किँदैन लुगा।
गाइस म पनि खाएँ ल। फर्स्ट बाइट हजुरहरूलाई।
मासुसँग बसेर खानु पऱ्यो।
सेकेन्ड बाइटमा लायो।
दामी रहेछ गाइस।
राम्रै गेला बुझे पो होइन, गेला नि।
त्यति
बच्चाले चाल्छ भने होला नि।
ल हाम्रो चाहिँ खाना आइसक्यो है गाइस हो।
ममा घर नि झ्याइ झ्याइ गरेर खाने हो है।
यतै आउनुहुन्छ नि
खाएन अप्ठ्यारो हुन्छ है भनेर
मेरो मोबाइल
दालमा हाल्दैन अब।
ल
ल आज सुत्केरी मारेर जानु
सुत्केरी मारेर जाने है। यहाँ कोही बच्चाहरू भए त यसो उस गर्नुहुन्थ्यो नि यार।
खै त्यो बाबुलाई छिटो भन्नु पर्यो है।
अस्ति एउटा बाबु आएर गरिदियो कि हामीलाई, त्यो जग्गा नरहेछ त।
कुर्सीको यो काठ कि कस्तो बलियो नहुने होला। कुर्सीको काठ क्या।
ल गाइज हो, हामी चाहिँ इको भिलेजमा चाहिँ हाम्रो माइलाबाहरूसँग पनि भेट भयो है गाइज हो।
ए ल ल
हामी सबै आएको, छोरीलाई नि भेट आएको होइन।
हजुर
यहाँ आयो भने सबैलाई भेट्न पाउनुहुन्छ।
ल बहिनी,
त नि।
ल
मेरो बहिनी चाहिँ बिजी छ है पढ्नु। ज्वाइँ
तपाईँहरूले आमा भन्ने थाहा पाएर फोन गरेको।
यहाँ चाहिँ राति आएर बस्ने। ल हाई गर्दै सङ्गीता, ल ल हाई गर्दा, हाई हाई गर्नु। मैले भिडियो खिचेको कि भिडियो? गुड।
लौटा लौटा झन्डै माछा समातेको।
I कसले सारी रहेछ हो। हाम्रो त मेरो त चप्पल यस्तो छ फेरि क्यार्ने हो चप्पल पानी पसेर। ओइ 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 ल न नि, के भयो यस्तो?
एकदम आनन्द लागिरहेछ गाइस। हेर्नुहोला यो भ्यूहरूको दृश्यहरू। वाउ, जे होस् आज चाहिँ मौसमले पनि एकदम साथ दिइरहेको छ।
घाम अलिक चल्दिएको छ भने के त पनि
दिदी दिदी आज मौसमले पनि एकदम साथ दिइरहेको छ है, घाम पनि नलागेको।
एकदम दामी मौसम भएको छ,
हिजोको जस्तो घाम भए त अहिले त
कस्तो कस्तो फिल भइरहेछ आज हामीलाई इको भिलेज इन्जोय भइरहेछ होइन साथी?
एकदम रमाइलो इन्जोय।
हाम्रो एउटा साथी छुट्यो, आज मिस गरिरहेछ है लेख कुमारीलाई,
त नि आज हाम्रो लेखन एकदम मिस गरिरहेछ। हाम्रो लेखन नै आयो त गरेर हाँस्दै रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो। र रामलक्ष्मी, कस्तो फिल भइरहेछ हजुरलाई इको भिलेजमा आउँदाखेरि?
एकदम रमाइलो भइरहेको छ, आनन्द आएछ।
हो, आनन्द आएको छ होइन? भ्यूहरू एकदम राम्रो देख्न पाइरहेछ। वाउ, चाहिँ यहाँ बच्चाहरूको चाहिँ पार्क जो व्यवस्था चाहिँ राम्रै नै गर्नुभएको रहेछ उहाँहरूले। हजुरहरू नै एकचोटि आउनु होला भिजिट गर्नको लागि, राम्रो छ गाइस इको भिलेज। म त दुईचोटि आइसकेँ, हजुरहरूले हेर्नुभयो होला मेरो भिडियोमा छोरासँग, अहिले चाहिँ साथीहरूसँग। ए माछा पाल्ने रे गाइस, माछाहरू रहेछ हौ गाइस, सबै माछा हेर्ने भनेर गइरहेको छ। ल हेर्नु होला गाइस माछा। हाँस
तर सादो पानी चाहिँ चिसो फेरि खानु मन लाग्छ कि।
त्यही त नि, माछा अघि फ्राई गरेको खायो के अरे, अनि बेसरी खरो भयो कि। ए कता गयो सङ्गीता फेरि? को गयो त्यो फेरि? ए भगवान, सङ्गीताले
यिनीहरू त कराउँदै कराउँदै भइसक्यो हाम्रो घरमा
को?
त्यो हाँस के
ल बहिनीहरूलाई नि खिचिदिनु पऱ्यो, ज्वाइँलाई नि खिचिदिनु पऱ्यो।
बहिनी ज्वाइँलाई खिचिदिए, आमालाई खिचिदिए।
हो नि, आज बहिनीहरूसँग परिवारसँग भेट हुन पाउँदा धेरै खुसी लाग्यो कि।
एकदम एकदम खुसी लाग्यो।
ल मेरो छोरीहरूसित भेट्दाखेरि एकदम खुसी लाग्यो है।
हो त नि, अब जाने हो माइला।
भ्याउको नभए जाने हो।
हजुरहरू यता घुमेर जानुहुन्छ?
नि चाहिँ घुम्दैछु भ्याउको।
ल ल हुन्छ हुन्छ, ल माइला गयो है माइला, ल बाई बाई। चाहिँ हाम्रो माइलाबाहरूसँग आज यहाँ संजोगले भेट भइयो। माइलाबाहरू पनि यहाँ घुम्न आउनु भएको रहेछ। ए सङ्गीता जुकु जुकु जाने माया लगाइदेऊ। हे सङ्गीता, ए सङ्गीता यता हेर्न, डान्स गर त। हो गुड। ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ बहिनीहरूसँग भेट भयो है, गाउँले बहिनीहरूसँग। ल आरती हाई गरिदे र मेरो युट्युब च्यानलमा हाई गरिदे। हाई। ल आज चाहिँ धेरै धेरै चिनेको साथीहरू भेटेछ है। ए हाम्रो गाउँले दिदी बहिनीहरू, दिदी बहिनीहरू, बुहारीहरू। ल गाइस, अब चाहिँ हामी इको भिलेजबाट चाहिँ अब चाहिँ पोखरातिर प्रस्थान गर्दैछौँ। सायद मेरो चाहिँ भिडियो यहाँसम्म मात्रै हुनेछ। हजुरहरूले माया गरिदिनु होला र मलाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि हानिदिनु होला गाइस। यस्तो गाइस, बाई बाई।